What's up, you people? के छ त हालखबर? So guys, we are back and it's me, your host, SN Shrestha, with a new episode, Easy My Learning Presents EML Podcast मा तपाईँलाई स्वागत छ। And yes, this podcast is special because we are in a marathon of 4 GPA. 4 GPA को म्याराथन सिरिज चलिरहेको छ, तपाईँले देखिरहनु भएको छ। डिफ्रेन्ट क्लासेसहरू पनि जुन चलिरहेको त्यो पनि तपाईँहरूलाई थाहा छ। यदि तपाईँले हाम्रो युट्युब सब्सक्राइब गर्नुभएको छ भने, यदि गर्नुभएको छैन भने प्लिज अहिले नै सब्सक्राइब गर्नु, किनभने एसइईमा 4 जिपिए कसरी ल्याउने त भनेर हामीले थुप्रै लाइभ क्लासेसहरू चलाइरहेको छौँ। टिप्स एन्ड ट्रिक्स पनि जारी नै छ। डिफ्रेन्ट स्टुडेन्टहरूले जसले चाहिँ 4 जिपिए ल्याउनु भएको छ उहाँहरूले नै तपाईँहरूलाई गाइड गर्दै हुनुहुन्छ र उहाँहरूको एक्सपिरियन्स के छ त भनेर सुनाउने क्रम पनि जारी नै छ यो 4 जिपिए म्याराथन सिरिजमा। र 4 जिपिए म्याराथन सिरिजमा आज हामीसँग हुनुहुन्छ नयाँ गेस्ट र उहाँ हुनुहुन्छ नन अदर देन अभियान राजवंशी। सो ढिला नगरिकन अभियान, welcome to Easy My Learning presents EML podcast.
धन्यवाद। नमस्ते सबैजना नै, म चाहिँ अभियान राजवंशी हुँ अनि मैले आफ्नो एससी चाहिँ बिकेएम स्कुल विराटनगरदेखि कम्प्लिट गरेको हो। अनि I'm currently studying हाम्रो बायोलोजी सब्जेक्ट लिएर पढ्दैछु अहिले म।
सो बायोलोजीमा पढ्दै हुनुहुन्छ एन्ड एसईमा 4 जिपिए आएको थियो।
यस।
सुरुमा त 4 जिपिए आएको थियोबाट होइन, how does it feel to be recognized as a 4 GPA holder? त्यसबाटै सुरु गरौँ न।
जिपिए 4 भनेको it's completely based on like तिमीले कति मिहिनेत गरेको छौ एन्ड then तिमीले टेन्थमा कन्सिस्टेन्टली पढेको थियौ कि थिएनौ एन्ड then तिमीले जे कुरा पढेको थियौ त्यो तिमीले एक्जाममा कतिको प्रेजेन्ट गर्न सकेको थियौ या थिएनौ त्यसमा भर पर्छ। सो मेरो जिपिए 4 आयो, त्यसमा मेरो सबभन्दा ठुलो योगदान भनेको मेरो आफ्नो हार्डवर्क थियो अनि मैले जुन जुन रिसोर्सदेखि पढेँ त्यो थियो। मेरो प्रेजेन्टेसन स्किल जुन मेरो एक्जाममा खालि तिमीले पढेर मात्र हुँदैन, जसले यो भिडियो हेर्दैछौ, ओके, सो तिमीले जुन कुरा पढ्छौ नि, तिमीलाई जुन कुरा आउँछ तिमीले त्यो एक्जाममा प्रेजेन्ट गर्न सक्नुपर्ने क्षमता हुनुपर्छ। अनि जिपिए 4 भनेको तिम्रो कस्तो भन्दाखेरि यो फिलिङै अर्कै हो क्या। तिमीले एक वर्षभरि एउटा एउटा कुराको लागि मिहिनेत गरेको हुन्छ होइन, एन्ड then तिमीले लास्टमा तिमीले सोचे अनुसारको रिजल्ट ल्याउन सक्छौ, that's a great thing. I mean पछि गएर तिमीलाई लाग्छ कि लाइक जिपिए 4 भनेको यस्तो उस्तो हो, बट यदि तिमीले जिपिए 4 ल्याएको छौ अनि लाइफमा अझै अगाडि बढ्दैछौ भने तिम्रो लाइफ अझै धेरै बाँकी नै छ, बट एउटा स्टेजमा तिमीले केही त केही अचिभ चाहिँ गरेको हुन्छौ क्या, त्यस्तो चाहिँ फिलिङ हुन्छ। That's
so यो भनिहाल्यो अभियानले होइन आफ्नो एक्सपिरियन्स कस्तो फिल हुन्छ भनेर। तर अब यो कुरा गर्दै गर्दाखेरि चाहिँ अभियान ब्याक अफ the mind जहिले पनि 4 जिपिए नै ल्याउँछु भनेरै क्लास 10को जर्नी सुरु भएको थियो कि के थियो? पहिल्यैदेखि नै 4 जिपिए नै ल्याउँछु भन्ने नै टार्गेट थियो कि कस्तो थियो त?
मेरो दाइ यस्तो थियो, हाम्रो स्कुलमा कस्तो भन्दाखेरि एक्जाम धेरै हुन्थ्यो। सो हाम्रो सुरुदेखि नै यस्तो थिएन कि मलाई जिपिए 4 नै लिएर आउनु छ, बट क्लास 10 हो, सो स्कुल लाइफको त एन्ड हो नि त क्लास 10 भनेको, सो केही राम्रो गरेर जाउँ न त। I was a average student, okay, class 9सम्म। अनि क्लास 10मा आइसकेपछि कस्तो भयो भन्दाखेरि म आफ्नो साथीहरूलाई हेर्थेँ, टिचरमा त्यस्तै माहौल बनिदियो, त्यस्तै इन्भाइरोमेन्ट बनिदियो, घरमा पनि भन्नुहुन्थ्यो कि तिमीले लाइक एसई दिने नै हो, सो किन राम्रो मार्क्स लिएर नगर्ने, राम्रो स्कोर गरेर गरौँ न त। अनि त्यही अनुसार मैले सुरुदेखि नै प्रिपेयर गर्दै गएँ। अनि लाइक स्टार्टिङमै चाहिँ जिपिए 4 थिएन, बट पढ्दै जाँदाखेरि इन्ट्रेस्ट जाग्दै गयो, यदि पढ्दै नै छु भने अझै राम्रो स्कोर गरेर पढौँ न त भनेर सोचाइ आउँदै गयो अनि गरिँदै गयो।
भनेको अभियानले अब एज अ एभरेज स्टुडेन्ट थियो भने क्लास 9सम्म होइन, त्यो एभरेज भनेको चाहिँ कति जिपिए हो र अहिले 4 जिपिएसम्मको यो जुन जर्नी छ यो त डिफ्रेन्ट भइहाल्यो होइन, यो एभरेजदेखि 4 जिपिएसम्मको जर्नी चाहिँ कस्तो रह्यो त?
ए हजुर। म एभरेज भन्नाले कस्तो थियो भन्दाखेरि मैले पढाइलाई चाहिँ एकदमै कम टाइम दिने गर्थेँ क्लास 9सम्म, बट टेन्थमा आइसकेपछि मेरो प्रायोरिटी चाहिँ पढाइ भइदियो अनि मेरो जति पनि कुराहरू थियो त्यो चाहिँ मेरो सेकेन्डरी कुरामा गइदियो। सो इन टर्म्स अफ मैले त्यसमा भनेको एकदमै हाई नै इन्टेलिजेन्ट मैले आफूलाई त्यस्तो भनेको होइन, बट म जुन टाइम दिँदै थिएँ नि त्यो चाहिँ टाइमिङ मेरो पढाइमा बढी जाँदै गयो। अनि सो एभरेजदेखि राम्रो स्कोर गर्न थालेको भनेको मेरो त्यसमा मैले बढीभन्दा बढी टाइम दिन थालेँ पढाइ नै, सो त्यसको कारणले भएको हो क्या त्यो।
सो जुन यो क्लास 10मा अलिकति बढी पढाइमा सेन्ट्रिक भएर होइन, फोकस भएर चाहिँ अब आफ्नो रुटिन चेन्ज गर्यो अभियानले।
हजुर।
यो चेन्ज गर्दाखेरि स्टार्टिङ फेजमा कतिको गाह्रो भयो होइन? होइन पढ्नुपर्छ, राम्रो गर्ने जाउँ भनेर त्यो माइन्डमा त आयो, तर माइन्डमा आए पनि एक्जिक्युट गर्न धेरै गाह्रो हुन्छ मान्छेहरूलाई। त्यो एक्जिक्युट गर्ने फेजमा नै कतिजना चाहिँ सकिन्न भनेर पनि त्यत्तिकै छोडिदिन्छन् होइन? तर त्यो स्टार्टिङको फेज कस्तो थियो त अभियान?
स्टार्टिङको फेज भनेको हाम्रो अभियसली हाम्रो स्कुलको धेरै रोल थियो मेरो लाइफमा चाहिँ एसईईसम्मको चाहिँ, किनकि अभियसली इक्जाम हुने गर्थ्यो। सो इक्जामको लागि भनेर पढिन्थ्यो। सुरु सुरुमा चाहिँ फर्स्ट मन्थली टेस्ट भइहाल्यो, फर्स्ट टर्म भइहाल्यो। अनि त्यसमा जस्तै कुनै पाँचवटा च्याप्टर भए पनि, जुन साइन्समा भयो अरू सामाजिकमा भयो अरू म्याथ्समा भयो, कुनै पनि सब्जेक्टमा कुनै लाइक थोरै च्याप्टर कम्प्लिट गरेको भए पनि एक महिनामा चाहिँ हाम्रो कस्तो हुन्छ भन्दाखेरि हामीलाई त्यो आउनु पर्थ्यो क्या, हामीले त्यो कुरा इक्जाममा राम्ररी गर्न सक्नु पर्थ्यो। सो मलाई इक्जाम आउँदैछ भनेर मलाई पढ्न आफ्नै इच्छा लाग्थ्यो, आफ्नै लाइक पढ्न पनि मन लाग्छ नि त, अभियसली इक्जाम आउँदैछ, सो पढ्न मन लागिहाल्थ्यो। अनि कस्तो भन्दाखेरि ट्रान्जिसन पिरियड भनेको मेरो क्लास 9देखि 10सम्मको बिचमा थियो। मेरो क्लास 9मा मैले खासै राम्रो स्कोर गर्न सकिनँ। म स्कुलमा चाहिँ टप 20भित्र नै आउँदिनँ थिएँ नाइनसम्ममा। अनि टेन्थमा आइसकेपछि चाहिँ मलाई कस्तो भयो भन्दाखेरि पढ्नुपर्छ, लास्ट इयर हो, हल्का राम्रो स्कोर गरेरै पढ्नुपर्छ, प्रायोरिटीमा राख्नुपर्छ। सो मैले पढ्न थालेपछि चाहिँ मेरो अचानक म एट्थ भएँ फर्स्ट टर्ममा। I mean म कहिले टप 10मा आएको थिइनँ, टप 10 20मा पनि थिइनँ क्या म। अनि टप 10मा आएँ, फर्स्ट टर्ममा एट्थ भएँ, एन्ड then second टर्ममा फिफ्थ जति भएँ। अनि त्यसपछि के भयो भन्दाखेरि हाम्रो त्यसपछिको जति पनि इक्जाम हुँदै गयो नि, त्यो चाहिँ हाम्रो जिपिए बेस्ड मात्र हुँदै गयो क्या, ऱ्याङ्क देखाउन छोडियो। कस्तो भयो भन्दाखेरि तिमी पढ अनि इक्जाममा चाहिँ राम्रो कसरी गर्न सक्छौ त्यसमा भर पर। स्कुलको इन्टरनल इक्जाममा त्यो कम्पिटिसन गरेर काम छैन, तिमीले राम्रो एक्सपेरिमेन्ट चाहिँ गर्ने गर इक्जाममा। लाइक म कस्तो भन्छु भन्दाखेरि म लास्ट एक्सपेरिमेन्ट गर्थेँ सामाजिक र नेपालीको इक्जामको बेला चाहिँ। कस्तो भन्थ्यो भन्दाखेरि सामाजिक इक्जाममा कुनै बेला जुन 7 मार्क्सको क्वेसनहरू जुन हुन्थ्यो, लामो क्वेसनहरू, चारवटा क्वेसन हुन्थ्यो, 7 मार्क्सको क्वेसन हुन्थ्यो, त्यो म सुरुमा गर्ने गर्थेँ। बट एक्चुअली क्वेसनको प्याटर्न के हुन्थ्यो भन्दाखेरि 1 मार्क्सको क्वेसनदेखि सुरु हुन्थ्यो, 11वटा क्वेसन हुन्थ्यो, एन्ड then 4 marks जाने क्वेसन सुरु हुन्थ्यो, एन्ड then 7 marks जाने क्वेसन जान्थ्यो। बट म हरेकचोटि केही न केही न केही उल्टो पुल्टो गर्दै हुन्थ्यो क्या। लाइक म मेरो लागि चाहिँ कुन तरिका सबभन्दा बेस्ट हो एक्जाममा लेख्नको लागि, त्यो चाहिँ म एक्सपेरिमेन्ट गर्ने गर्थेँ। सो मेरो जति पनि सेकेन्ड टर्म पछिको इक्जामहरू भयो नि, मेरो नराम्रो हुँदै गयो क्या। I mean मैले एक्सपेरिमेन्ट जति गर्न थालेँ, सो मेरो त्यही अनुसार नै कुनै बेला क्वेसन छुट्थ्यो, कुनै बेला टाइम भ्याइँदैन थियो, कुनै बेला के हुन्थ्यो के हुन्थ्यो। सो त्यसपछिको मेरो जिपिए त्यति राम्रो हुँदै गएन। बट मैले आफ्नो गल्तीहरू गर्दै गएँ, अनि then त्यहाँदेखि सिक्दै गएँ, किनकि मलाई थाहा थियो कि एसईईभन्दा अगाडिको जति पनि एक्जाम हुन्छ डज not matter. So त्यही हो, मैले एक्सपेरिमेन्ट गर्दै गएँ अनि त्यही अनुसार नै मेरो ट्रान्जिसन पिरियड भनेको मैले खासै स्ट्रगल गर्नु परेन। लाइक कम्प्लिटली नपढ्ने स्टेज अनि पढ्ने स्टेजमा खासै मेरो ट्रान्जिसन भएन, किनकि मलाई टेन्थको स्टार्टिङदेखि नै पढ्न इन्ट्रेस्ट लाग्दै गयो अनि राम्रो स्कोर गर्नु थियो, त्यो दिमागमा थियो। सो त्यही हो।
जो एउटा एकाडेमिकली चाहिँ एउटा स्मुथ फेजमा चाहिँ पढाइतिर इन्ट्रेस्ट बढ्दै गयो र ग्रोथ हुँदै गयो भनेर बुझौँ अभियानको जर्नीलाई होइन?
यस।
अब यो जुन भर्खर एक्सपेरिमेन्टको कुरा गर्यो नि अभियानले, यो एक्सपेरिमेन्टको कुरा गर्दाखेरि चाहिँ के हुन्छ भने धेरैजना स्टुडेन्टले चाहिँ होइन जसरी क्वेसन आएको छ त्यसरी नै लेख्नुपर्छ, त्यो आफूलाई आउने आउने मात्र अगाडि गर्ने होइन कि प्याटर्न वाइज गऱ्यो भने नै टिचर्समा चाहिँ राम्रो इम्प्रेसन पर्छ भन्ने खालको एउटा पनि हुँदो रहेछ क्या माइन्डसेट स्टुडेन्टहरूको। अनि अब त्यो विषयमा चाहिँ अभियानले के भन्नु चाहनुहुन्छ त? इफ अगाडि गर्ने कि आएको आएको पहिला गर्ने कि या जुनको मार्क्स बढी क्यारी गर्छ त्यो क्वेसन चाहिँ पहिला डिल गर्ने कि के भन्न चाहनुहुन्छ त?
यस्तो हो दाइ, कस्तो भन्दाखेरि यो भनेको स्टुडेन्टमा भर पर्छ, ऊ के गर्दा कुन तरिकाले एप्रोच गर्दा चाहिँ उसलाई सजिलो हुन्छ, उसले राम्रो स्कोर गर्न सक्छ, राम्ररी टाइम भ्याएर उनले राम्रो रिप्रेजेन्टेसन साथ लेख्न सक्छ। अब ऊ त्यो भनेको स्टुडेन्टमा भर पर्छ। अब म कस्तो स्टुडेन्ट पऱ्यो भन्दाखेरि मैले सामाजिकको कुरा मात्र गर्छु, किनकि अरू सब्जेक्टमा त सिरियली नै गरिन्थ्यो, सामाजिक र नेपालीमा चाहिँ उल्टो पुल्टो एप्रोच हुन्थ्यो मेरो चाहिँ। सो सामाजिकमा सामाजिकै कुरा गर्नुपर्दा मैले जुन इक्जाम दिएँ, ओके, फर्स्ट टर्म र सेकेन्ड टर्म भयो, त्यसमा मैले हल्का न केही न केही न लास्टमा चाहिँ मेरो टाइम भ्याइदिएन थियो 7 मार्क्सको क्वेसनमा। सो मैले के सोचेँ भन्दाखेरि मेरो लागि यो राम्रो तरिका भएन, सो म किन एक्सपेरिमेन्ट नगरौँ भनेर मैले अर्को तरिकाले गर्दै गएँ। सो मेरो त्यो तरिका चाहिँ मेरो लागि बेस्ट भयो। अब यस्तो हो दाइ, 1 मार्क्सको क्वेसनको मानौँ कि नम्बर 5 छ, नम्बर 5को क्वेसन छ, 1 मार्क्स खाने क्वेसन हो। नाउ तिमीले त्यो क्वेसन गर्यो, त्यहाँदेखि तिमी 7 मार्क्स खाने क्वेसनमा जान्छौ। अब त्यसमा चाहिँ प्रब्लम हुन्छ टिचरलाई, किनकि पुरै ऱ्यान्डम हुन्छ नि त। बट मेरो एप्रोच के थियो भन्दाखेरि 7 मार्क्सको जति क्वेसन थियो सबै गरौँ, त्यसपछि 1 मार्क्स खानेमा जाउँ, त्यसपछि 4 मार्क्स खानेमा जाउँ। सो त्यसमा पनि सिरियली भयो क्या। सो त्यो पनि एउटा कुरा हो। अर्को भनेको जुन तपाईँले भन्नुभयो कि टिचरमा कस्तो इम्प्रेसन पर्छ, त्यो भनेको तिमीले कुन तरिकाले प्रेजेन्ट गर्न सकेको छौ त्यसमा पनि भर पर्छ। जस्तै मैले 4 मार्क्सको क्वेसन मानौँ कि बिचमा गर्न भ्याइनँ, लास्टमा गर्छु भनेर सोचेको छु नि, सो म त्यो छोड्न सक्छु नि, त्यो क्वेसन त लास्टमा गर्नको लागि पनि छोड्न सक्छु नि। बट मेरो त्यो प्रेजेन्टेसनमा फरक पर्दैन क्या, किनकि मैले राम्ररी नम्बर लेखेँ भने कुन नम्बरको क्वेसन हो भनेर, सो त्यो टिचरले बुझ्न सक्नुहुन्छ क्या। सो त्यसमा दिमाग लगाउनु पर्दैन कि टिचरले बुझ्नुहुन्छ कि बुझ्नु हुँदैन, आफ्नो चाहिँ हेर्ने हो, आफूले चाहिँ कुन तरिकाले राम्ररी गर्न सकिन्छ त्यो चाहिँ हेर्ने हो क्या। म त्यो भन्न चाहन्छु।
सो जसरी अटेन्ड गरे पनि कन्फिडेन्टली चाहिँ अटेन्ड गर्नु पर्यो, टिचरलाई सकेसम्म गाह्रो नहुने गरी चाहिँ
होइन, गाह्रो नहुने गरी प्रेजेन्टेसन धेरै ठुलो चाहिँ कुरा हो प्रेजेन्टेसन भनेको एक्जाममा।
Okay, that's great. So अब अभियानले यही भन्दै गर्दा थोरै अब अभियानको क्लास 10को जब त्यो इक्जाम दिने टाइम छ होइन, इक्जाम दिने टाइमभन्दा थोरै अलिकति अगाडिको कुरा गरौँ है, टाइम टेबलको कुरा गरौँ। अभियानले कसरी टाइम टेबल बनाएर पढिन्थ्यो कि रुटिन बनाएर पढिन्थ्यो कि कसरी प्रिपेयर गरिन्थ्यो त्यो बेला?
एसईभन्दा अगाडि भन्नुभएको कि लाइक वर्षभरिको नर्मल?
एसई अगाडि चाहिँ ओभरअल वर्षभरिकै कुरा गरौँ न, कसरी हुन्थ्यो त्यो प्रिपरेसन?
मेरो टाइम चाहिँ त्यस्तो म टाइम हेरेर चाहिँ पढ्दिनँ थिएँ, मेरो गोल बेस्ड पढाइ हुन्थ्यो। जस्तै मेरो बिहान उठेर कति 5-6 बजीतिर उठ्थेँ, अनि मेरो बस चाहिँ 8 बजे 8:30 बजीतिर आउँथ्यो। सो मसँग 2 घन्टा टाइम हुन्छ बिहान पढ्ने। त्यो मैले डेडिकेट गरिदिएको थिएँ साइन्सको लागि। बिहान 2 घन्टा भनेको मेरो लागि साइन्स हो, म साइन्स बाहेक केही पढ्दिनँ थिएँ, केही छुँदा नि छुँदिनँ थिएँ। अनि स्कुल गइन्थ्यो, सिलेबस सकिसकेको हुन्छ अहिलेसम्म त हरेक स्कुलमा, धेरै जसो स्कुलहरूमा। सो म अहिलेको कुरा गर्दैछु, अहिले कसरी पढ्ने भन्दाखेरि फागुन सुरु भएपछि हाम्रो सिलेबस सकिसकेको थियो, अनि स्कुलमा पनि खासै पढाइ हुँदैन थियो। सो घरमा 2 घन्टा साइन्स पढिन्थ्यो, स्कुल गइन्थ्यो, त्यहाँ धेरै जसो साथीहरूसँग कुरा गरिन्थ्यो, क्वेसनकै डिस्कसन गरिन्थ्यो। अनि जुन हाम्रो क्वेसन ब्याङ्क हुन्छ, त्यो अस्मिताको क्वेसन ब्याङ्क होस् या कुनै क्वेसन ब्याङ्क होस्, त्यो निकालिन्थ्यो। एन्ड then serially त्यो क्वेसन ब्याङ्कको हुन्छ नि, लाइक इयर बेस्ड क्वेसन, म त्यस्तो चाहिँ गर्दिनँ थिएँ। जस्तै एउटा च्याप्टर छ, एउटा च्याप्टरको 10 20वटा 30वटा 40वटा 50वटा क्वेसन म त्यस्तो गर्दिनँ थिएँ। म as a whole question सेटै दिन्थेँ जहाँ हरेक किसिमको क्वेसन हुन्छ, अनि त्यहाँदेखि चाहिँ म क्वेसन हेर्ने गर्थेँ। अनि स्कुलमा खासै पढाइ हुँदैन थियो, सो क्वेसन ब्याङ्क मात्र देखिन्थ्यो साथीहरूसँग मिलेर। अनि साथीहरूको बिचमा पनि पढ्ने माहौल थियो, सो इन्भाइरोमेन्ट त्यस्तै किसिमको थियो, सो पढाइ नै बढी प्रायोरिटीमा राखिन्थ्यो। अनि घर आएपछि सामाजिक नै टाइम दिन्थेँ म। अनि सामाजिक भयो, म्याथ भयो, नेपाली इङ्ग्लिसमा खासै ध्यान सधैँ दिइँदैन थियो, हप्तामा 1-2 दिन 3 दिन दिइन्थ्यो, बट सधैँ त सकिँदैन, नेपाली इङ्ग्लिसमा दिएर काम छैन। सो घर आउँदाखेरि मेरो एउटा लिस्ट अफ गोल्स हुन्छ क्या, जस्तै आज मलाई सामाजिकमा यो 3टा च्याप्टर कम्प्लिट गर्नु छ, अनि म्याथको एउटा च्याप्टर मलाई प्र्याक्टिस गर्नु छ, क्वेसन ब्याङ्कको एउटा मोडल सेट मलाई हेर्नु छ भनेर त्यो मेरो गोल बेस्ड हुन्थ्यो क्या। सो त्यो गोल मेरो कति छिटो सकिन्थ्यो त्यही अनुसार मेरो राति सुत्ने बेला हुन्थ्यो। म यस्तो भन्दिनँ कि लाइक 100% पर्फेक्सन चाहिन्छ, बट तिमीलाई थाहा हुनुपर्छ कि तिमीले आज कुन कुन च्याप्टर सकाउनु छ भनेर। मिनिमम 60% जति तिमीले कम्प्लिट गर्छौ भने पनि that's enough क्या। डेली कन्सिस्टेन्टली तिमीले आज 60%, भोलि 50%, भोलि 70%, फेरि 60% कन्सिस्टेन्टली गर्दै जान्छौ भने त्यो पर्फेक्सनभन्दा राम्रो हो, म त्यही भन्न चाहन्छु। सो म मेरो कुरा गर्नुपर्दा म चाहिँ गोल बेस्ड मान्छे थिएँ, म गोल बनाउँथेँ अनि गोलको पछि चाहिँ लागेर म कम्प्लिट गर्थेँ, त्यही हो।
ओके, सो आफूलाई एउटा अचिभेबल गोल राख्यो र त्यो गोललाई चाहिँ टार्गेट कम्प्लिट गर्ने हिसाबले गयो।
मेरो रुटिन त्यस्तै हो। हजुर।
That's great. So जुन त्यो एउटा भनिन्छ कि एसई दिनु अगाडि, एसई भन्दा पनि हरेक इक्जाम दिनु अगाडि यदि त्यो 3 घन्टा चाहिँ मजाले लेख्न सक्यो भने त्यही प्याटर्न बसेर चाहिँ पछि इक्जाममा पनि हेल्प हुन्छ भन्छ। सो त्यसमा नै अभियानले एकदम आफूलाई ढालेको भयो, त्यसरी बुझ्नु पर्यो है।
दाइ, के हो भन्दाखेरि जुन तपाईँले भन्नुभयो नि, घरमा मोडर्न सेट प्र्याक्टिस गर्ने, त्यो भनेको म गर्ने गर्थेँ। त्यो रेगुलरली त हुँदैन थियो, अभियसली त्यति टाइम पनि हुँदैन थियो। बट शनिबार शनिबार चाहिँ, किनकि सामाजिक भनेको लेख्ने सब्जेक्ट हो, कुन तरिकाले लेख्न सकिन्छ, बढीभन्दा बढी ल्याङ्ग्वेज त्यसमा युज गर्न सकिन्छ, भोकाबुलरीको कुरा भइहाल्यो, अनि नलेज जुन तिमीले बुकदेखि सिकेको छौ तिमीले राम्रो रिप्रेजेन्ट गर्ने कुरा भयो। अब त्यसको लागि तिमीले लेख्नै पर्छ क्या, तिमीले जति पनि याद राखेर पढेर हुँदैन त्यो। सो के गर भन्दाखेरि म तिमीले के भन्छु भन्दाखेरि सधैँ गर्न भ्याइँदैन, टाइम भयो भने गर्नु। तिमी सामाजिकको क्वेसन सेट निकाल्नु, क्वेसन ब्याङ्क निकाल्नु, अनि कुनै एउटा क्वेसन सेट चाहिँ 2.5 घन्टा, 3 घन्टा होइन, 2.5 घन्टाको टाइम राख्नु, अनि त्यो चाहिँ जसरी भए पनि तिमीले कम्प्लिट गर्नु छ क्या। त्यो तिम्रो कस्तो हुन्छ भन्दाखेरि तिमीलाई थाहा हुन्छ कि तिमीले गल्ती कहाँ गर्दैछौ भनेर। तिमीले सिधा इक्जाममा गल्ती गर्नुपर्ने अवस्था हुँदैन। तिमीले जति सुरुमै गल्ती गर्छौ नि त्यति नै तिम्रो लास्टमा गल्ती हुने चान्स एकदमै कम हुन्छ। सो मोडर्न सेट प्र्याक्टिस गर्न एकदमै जरुरी छ सामाजिकको लागि चाहिँ म भन्छु, सामाजिक र नेपालीको लागि, अरू सब्जेक्टमा भन्दैन।
अनि अब अभियानले त अब 4 जिपिए होल्डर भयो, डिफ्रेन्ट जति पनि हाम्रो आठवटा सब्जेक्ट हुन्छ, आठैवटा सब्जेक्टमा 4 जिपिए ल्याउनु भनेको त पक्कै पनि चान्चुने कुरा होइन, होइन? अनि यो अभियानले तैपनि यो सबैमा 4 जिपिए ल्याए पनि एउटा सब्जेक्ट त गाह्रो लाग्थ्यो होला नि, मलाई यसमा चाहिँ डाउट छ है भन्ने टाइपको, त्यस्तो सब्जेक्ट चाहिँ कुन थियो त?
OPT maths.
ल ओके, किन नि त्यो चाहिँ?
यस्तो थियो, त्यसमा प्र्याक्टिस हल्का कम पुगेको थियो मेरो, मतलब वर्षभरि मैले धेरैभन्दा धेरै फोकस भनेको सी म्याथ्स नै दिएको थिएँ, साइन्स, सामाजिक, त्यो तिनवटा सब्जेक्ट नै दिएको थिएँ। सो लास्टमा आउँदाखेरि मेरो ओपिटी म्याथ्सको जुन बेस हुनुपर्ने हो सुरुदेखि नै कन्सिस्टेन्टली, त्यो मेरो भएको थिएन। अनि सो लास्ट लास्ट 2 महिना भनौँ, मैले बाँकी नै चाहिँ कम टाइम दिन थालेँ, सामाजिक त्यो ओपिटी म्याथ्सको चाहिँ प्र्याक्टिस गर्न थालेँ। अनि त्यो पनि राम्रै हुँदै गयो ओपिटी म्याथ्सको। मेरो ओपिटी म्याथ्समा बेसिकली प्रब्लम के भन्दा भयो भन्दाखेरि मैले सुरुदेखि नै जुन टाइम दिनु पर्थ्यो ओपिटी म्याथ्स नै पनि, त्यो चाहिँ मेरो कम भयो क्या।
म्याथमा चाहिँ कुन चाहिँ पोर्सन अलिकति धेरै टफ लाग्थ्यो त अप्सनल म्याथमा?
ओपिटी म्याथ्समा कोअर्डिनेट जोमेट्री हल्का गाह्रो लाग्ने भयो, कोअर्डिनेट जोमेट्री। अनि इक्जामको बेला चाहिँ कस्तो हुन्छ भन्दाखेरि स्ट्याटिस्टिक्सको जुन क्वेसनहरू हुन्थ्यो नि, त्यो एकदमै फास्ट हुनुपर्थ्यो, I mean दिमाग नआउने काम थिएन, त्यसमा क्यालकुलेसन गर्नु पर्थ्यो म्याथको। अनि त्यो हल्का पनि मिस्टेक हुँदाखेरि पुरै उत्तर जान्थ्यो, पुरै एन्सर जान्थ्यो। क्यालकुलेटरमा मिस्टेक नै के अर्कै नम्बर थिच्यो भने पुरै जान्थ्यो। सो कतिपय अवस्थामा मेरो धेरै जसो मार्क्स त्यसमा गएको छ। अनि म के गर्ने गर्थेँ भन्दाखेरि जस्तै मैले सामाजिकमा भनेको थिएँ नि म सुरुमै गर्थेँ भनेर, मैले सेम तरिकाले जुन कस्तो हुन्छ भन्दाखेरि जुन लामो क्वेसन हुन्छ नि बढी मार्क्स भएकोमा, स्ट्याटिस्टिक्सको क्वेसन जुन त्यही हुन्छ क्या, त्यही पोर्सनमा हुन्थ्यो। सो लास्ट त्यो मोस्टली स्ट्याटिस्टिक्सको प्रब्लम भनेको लास्टतिर हुन्थ्यो। सो म त्यसलाई सुरुमै गर्थेँ। जस्तै ग्रुप सी सुरु हुन्थ्यो लङ क्वेसन एन्सरहरूको, त्यसको जुन बढी टाइम मसँग हुन्थ्यो नि, सो म त्यो स्ट्याटिस्टिक्सको चाहिँ प्रब्लम सुरुमा गर्थेँ क्या। I mean एक्जामको सुरुमा होइन, बट त्यो नम्बरको चाहिँ सुरुमा गर्थेँ।
okay.
त्यो तरिकाले मैले ओपिटी म्याथ्सको त्यो गरेको।
बुझेँ। सो भनेको माइन्ड फ्रेस हुँदाखेरि चाहिँ जहाँ चाहिँ आफू बिग्रिन सक्छ भन्ने टाइपको डाउट हुने खालको क्वेसन छ, त्यसलाई चाहिँ सुरुमै सल्टाइदिइहाल्यो। सो ओके, यो पनि एउटा राम्रो ट्रिक हो स्टुडेन्टहरूको लागि।
हजुर।
पक्कै पनि जसले हेरिरहनु भएको छ उहाँले अप्लाई गर्नुहुन्छ भनेर हामी होप गरौँ। अब गाह्रो त अप्सनल म्याथ लाग्यो, तर अप्सनल म्याथमा 4 जिपिए चाहिँ आयो। 4 जिपिए भनेपछि पक्कै पनि अभियानले एकदम क्लियर माइन्डसेटका साथ काम गरेको रहेछ, प्रिपेयर गरेको रहेछ भनेर बुझ्न सकिन्छ यसलाई, होइन? अब यो भन्दै गर्दाखेरि अब प्रिपेयर त गऱ्यो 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 गऱ्यो, तर जुन यो मेन इक्जामको बेला आयो, एसई सुरु भयो, होइन? अनि इक्जाम दिने बेलाखेरि चाहिँ के कस्तो च्यालेन्जेसहरू हुँदो रहेछ त एसईको दिँदाखेरि चाहिँ? त्यस्तो प्रेसर, म एसईको इक्जाम दिँदैछु टाइपको त्यस्तो कुनै प्रेसर त्यस्तो थियो?
यदि स्टुडेन्टहरूले नि सुरुदेखि नै प्रिपेयर गरेको हुँदैन नि, लास्टमा आएर एकदमै ठुलो सिलेबस हुन्छ, कम्पेरिटिभली 11 भन्दा कमै हो, बट एज अफ टेन्थको स्टुडेन्ट त्यो भनेको हल्का धेरै नै हुन्छ। सामाजिकमा भयो, साइन्समा भयो, म्याथमा भयो, सबैमा धेरै नै हुन्छ। सो यदि तिमीले लास्ट महिना म राम्ररी प्रिपेयर गर्छु भनेर सोध्छौ भने त्यस्तोमा धेरै गाह्रो पर्छ। सो कन्सिस्टेन्सी चाहिन्छ सुरुदेखि नै। तिमीले जस्तो अहिले पनि 2 महिना, 2 महिना होइन, कति महिना, एक महिना जति टाइम छ नि, सो एक महिना जति टाइम छ, तिमी एसईको दिन पढ्छौ भनेर नसोच, बरु मस्त सुत एसईको दिन, सुतेर स्कुल जाऊ, लेख, आऊ, सुत, एक्जाम देऊ, त्यस्तो गर। बट जति तिमीलाई मेहनत गर्नु छ, जति तिमीलाई बढी पढ्नु छ, त्यो अहिलेदेखि नै पढ। अनि मेरो आफ्नो कुरा गर्नु पर्दाखेरि मलाई स्ट्रेस भएको थिएन, किनकि मेरो सुरुदेखि नै पढाइ भएको थियो। सो मलाई खालि रिभाइज गर्नु थियो, स्कुलदेखि आउँथेँ, रिभाइज गर्थेँ, स्कुल जान्थेँ, आउँथेँ, रिभाइज गर्थेँ, त्यति मात्र हो। अनि क्वेसन सेट हेर्थेँ, त्यति मात्र हो। मलाई स्ट्रेस चाहिँ भएन एक्जामको बेला।
यो रिभिजन गर्ने चाहिँ केही त्यस्तो स्पेसल टेक्निक थियो अभियानले युज गरेको?
यस, फेसबुकमा एसईको बेलामा डिफ्रेन्ट ग्रुपहरू खोलेको हुन्छ, जसमा चाहिँ फ्रिक्वेन्टली हाम्रो नेपालभरिको जति पनि स्कुलहरूमा क्वेसन, इन्टरनल एक्जामको जुन क्वेसन हुन्छ, प्री एसईको क्वेसनहरू, त्यो सबै आउँछ ग्रुपमा, फेसबुकको ग्रुपहरूमा। सो म फेसबुक चलाउने गर्थेँ त्यतिखेर, इन्स्टा थिएन मेरो, म चलाउँदिनँ थिएँ इन्स्टाग्राम, म फेसबुक मात्र चलाउँथेँ। अनि फेसबुकमा पनि मेरो त्यस्तै क्वेसनहरू आउने गर्थ्यो, क्वेसन सेटहरू आउने गर्थ्यो। सो रिभिजनको के तरिका छ भन्दाखेरि तपाईँले कुनै पनि सब्जेक्टको कुनै पनि च्याप्टर तपाईँले पढ्नुभयो नि, अब त्यो पढेर मात्र हुँदैन, तपाईँले क्वेसन पनि गर्न सक्ने क्षमता हुनुपर्छ। सो त्यो जब फेसबुकमा देखिन्थ्यो क्वेसनहरू, म यस्तो होइन कि कपी लिएर बसो अनि त्यो क्वेसनहरू लेख्न थाल्यो, त्यस्तो गर्न सकिँदैन, किनकि क्वेसन अति धेरै हुन्छ, हजारौँवटा क्वेसन हुन्छ, अब त्यस्तो भ्याउन सकिँदैन। सो जुन जुन क्वेसनहरू हुन्छ नि, त्यो तपाईँहरूले सिम्पली क्वेसन हेर्ने गर्नु अनि दिमागमै त्यसको उत्तर के हुन्छ भनेर सोच्नु क्या, सोच्नु मात्र, लेख्नुपर्ने त्यस्तो काम छैन, सोच्नु मात्र। अनि कुनै क्वेसनमा डाउट भयो भने, मलाई आएन भने त्यो स्पेसिफिक त्यही क्वेसनको जुन टपिक हुन्छ नि सब्जेक्टमा, त्यही टपिकभित्र जानु, त्यो टपिक पढ्नुहोस्, फेरि क्वेसनमा फर्किहाल्नुहोस्, अर्को क्वेसन जानु, फेरि त्यसमा अट्किनु भयो, फेरि बुक खोल्नुहोस्, फेरि त्यहाँदेखि त्यो टपिक मात्र हेर्नु, फर्किहाल्नु, अर्कोमा जानु, दिमागमै पढ्नु क्या, दिमागमै पढ्नु, त्यो हो। अनि क्वेसन सेटमा पनि त्यस्तै गर्नु, त्यो लेखेर 2 घन्टाको एक्जाम त्यो बेग्लै कुरा हो, अनि धेरैवटा क्वेसन तपाईँले क्वेसन हेर्नु त्यो बेग्लै कुरा हो। सो रिभाइज गर्दाखेरि चाहिँ तपाईँले किताब खोलेर रिभाइज नगर्नु, तपाईँले क्वेसन ब्याङ्क निकाल्नु, त्यहाँदेखि चाहिँ रिभाइज गर्नु, कतिको तपाईँले आउँछ, कतिको उत्तर तपाईँले लेख्न सक्नुहुन्छ, भन्न सक्नुहुन्छ, र आउँछ तपाईँले त्यो क्वेसन देखेर मात्र थाहा हुन्छ। अनि अर्को कुरा यसको के फाइदा हुन्छ भन्दाखेरि क्वेसन ब्याङ्कको अर फेसबुकमा आउने क्वेसनहरूको भन्दाखेरि एसईमा जुन क्वेसन आउँछ नि त्यो पुरै युनिक क्वेसन हुने होइन, त्यो धेरैचोटि सोधिएको हुन्छ। सो तपाईँले सुरुमै त्यो क्वेसन यदि हेर्नु मात्र भएको छ भने नि त्यो तपाईँको लागि फ्यामिलियर क्वेसन हुन्छ क्या, पुरै कहीँ नै नदेखेको त्यस्तो क्वेसन हुँदैन। सो तपाईँको इक्जामको बेला लेख्दाखेरि पनि स्ट्रेस हुँदैन दिमागमा कि ला मैले यो क्वेसन देखेकै थिइनँ, यो अचानक आइदियो, म गर्नै सक्दिनँ भनेर त्यस्तो फिलिङ आउँदैन क्या, क्वेसन देखेको हुनुपर्छ। सो रिभिजन गर्ने त्यही तरिका हो, क्वेसन ब्याङ्क निकाल्नुहोस्, त्यहाँदेखि हेर्नुहोस्, अनि किताबमा जानुहोस्, फेरि क्वेसन ब्याङ्कमा आउनुहोस्, त्यही हो।
थोरै यहाँ मेरो एक्सपिरियन्स जोडेँ है, मैले सेयर गरेँ है।
हजुर।
अघि नै अप्सनल म्याथको कुरा गरिरहेको थियो अभियानले होइन। अप्सनल म्याथमा मेरो केसमा चाहिँ के भइदियो भने हाम्रोमा चाहिँ कोअर्डिनेट जियोमेट्री सुरुमै सेसन स्टार्ट भएकै पढाइहालेको थियो। त्यो बेला हाम्रो 24 मार्क्सको सोध्थ्यो क्या, अहिलेको जस्तो डिभाइड गरेर हुँदैन थियो, हामी एसएलसीवाला पाला भयो। अनि त्यो ब्याक इन 2069मा चाहिँ 24 मार्क्सको कोअर्डिनेट जियोमेट्री, 25 मार्क्सको ट्रिग्नोमेट्री सोध्थ्यो।
हजुर।
अनि दसैँ पछि के भइदियो भने मेरो दिमागबाट कोअर्डिनेट जियोमेट्री सबै उड्यो, छैन। मलाई बेसिक 24मा हार्डली 6देखि 8 मार्क्सको म अटेन्ड गर्न सक्थेँ होला, त्यसपछि मलाई गर्न नआउने स्टेजमा पुगिसकेको रहेछु म। के भयो के भयो, म त प्रेसर भयो नि त होइन, इक्जाम दिनु छ, दिमागमा त्यस्तो भइरहेछ। अनि ठ्याक्क अप्सनल म्याथको इक्जामको अगाडि, भोलि अप्सनल म्याथको इक्जाम थियो, अघिल्लो दिन मैले के गरेँ भने, यो अघि नै रिपिट क्वेसनको कुरा गरिरहेको थिएँ नि अभियानले, म गएँ बुक पसलतिर गएँ, अनि एउटा गेस पेपर पाएँ क्या, निमाको भेटेँ होइन, त्यो ल्याएँ।
हजुर।
त्यसबाट अनि सर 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 हेर्दै प्र्याक्टिस गर्दै हेर्दै प्र्याक्टिस गरेँ। त्यसबाट मैले ठ्याक्क 80 मार्क्सको प्र्याक्टिस गराएको थिएँ, रिभाइज गराएको थिएँ भनौँ न, क्वेसन हेर्दै गराएको थिएँ। ठ्याक्क 80 मार्क्सकै क्वेसन आयो भोलिपल्ट इक्जाममा, र मेरो पनि ठ्याक्क 80 नै आयो क्या।
मैले आयो भने 80 आउँछ, त्योभन्दा ऊ चाहिँ हुँदैन भन्ने म त्यति स्योर थिएँ। सो that's how होइन, कसरी रिभाइज गर्दाखेरि कुन कता कताबाट मेटेरियल खोज्दाखेरि चाहिँ हेल्प हुनसक्छ होइन, जुन रिपिट क्वेसनहरू आउँछ भनेकोले चाहिँ ठ्याक्क त्यो एउटा मोमेन्ट याद आयो क्या मलाई अभियानले सेयर गर्दा। अनि अभियानले यो अब फेसबुक भइहाल्यो होइन, अनि त्यसपछि यो क्वेसन ब्याङ्क कुरा भइहाल्यो, त्यो बाहेक पनि केही एक्स्ट्रा बुकहरू प्रिफर गर्ने गर्थ्यो त?
हजुर। हाम्रो स्कुलमा चाहिँ एनइबीको बुक नै प्रिफर गरिन्थ्यो। I mean सिडिसीले जुन बुक डेभलप गरेको हुन्छ त्यो इङ्ग्लिसको लागि, नेपालीको लागि, साइन्सको लागि पनि। अनि हामीले लाइब्रेरी गएर कुन पब्लिकेसनको थियो, मैले एक्ज्याक्टली नाम चाहिँ बिर्सेँ, एउटा साइन्स बुक चाहिँ प्राइभेट पब्लिकेसनको निकालेका थियौँ, ल्याएका थियौँ। त्यसमा कस्तो हो भन्दाखेरि हाम्रो जुन सिडिसीले निकालेको जुन सिलेबस हुन्छ त्यसमा भएको डिटेलभन्दा हल्का बढी इन्फर्मेसन दिएको हुन्छ हाम्रो प्राइभेट बुकमा, अर्को पब्लिकेसनको बुकमा 10को। अनि के हो भन्दाखेरि यदि तिमीले 11 12मा राम्रो गर्न सोचेर यदि तिमीलाई बेस बनाउनु छ भने तिमीले प्राइभेट अर्को पब्लिकेसन खोज, त्यसमा बढी डिटेलमा दिएको हुन्छ, धेरै इन्फर्मेसन दिएको हुन्छ। अर यदि तिमीलाई खालि राम्रो मार्क्स स्कोर गर्नु छ, किनकि यदि तिमीलाई लाग्छ कि धेरै पढ्न म सक्दिनँ, ओके मलाई कम पढेर पनि राम्रो स्कोर गर्नु छ, त्यो केसमा तिमीले जुन सिडिसीले निकालेको जुन सरकारी बुक हुन्छ त्यो पढ, त्यति मात्र पढ। म यति भन्छु, जिपिए 4 ल्याउनु छ अर राम्रो स्कोर गर्नु छ भने, धेरै बर्डन दिमागमा ल्याउनु छैन भने, धेरै इन्फर्मेसन राख्नु छैन भने सानो सिलेबस हुन्छ हाम्रो यसमा, त्यो कम हुन्छ। अनि मोस्टली चाहिँ तिमी के गर भन्दाखेरि म आफ्नो कुरा गर्दाखेरि मैले खालि साइन्सको लागि एउटा प्राइभेट बुक ल्याएको थिएँ लाइब्रेरीदेखि अर्को पब्लिकेसनको, त्यो पनि खासै हेरिएन। खालि जे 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 कुरा नि हाम्रो सिडिसीमा थियो नि, जुन जुन इन्फर्मेसन मेन कुरा थियो त्यहीसँग रिलेटेड कुरा मात्र देखिन्थ्यो त्यहाँदेखि। अनि खासै खासै कुरा देखिँदैन थियो त्यो अर्को पब्लिकेसनको बुकदेखि। बट जुन यो हाम्रो सिडिसीको बुक छ नि त्यो चाहिँ धेरैचोटि रिभिजन गरिन्थ्यो। I mean किताबको त्यो तिमीलाई कुना कुना थाहा हुनुपर्छ, यो बुकमा कुन पेजमा के कुरा लेखेको छ भन्दाखेरि मिनिमम 10चोटि रिभिजन गर्नुपर्छ। साँच्चै भन्दाखेरि एउटै बुक धेरै रिसोर्स युज नगर, बट एउटै बुकको तिमीले धेरैचोटि चाहिँ रिभाइज गर, म त्यही भन्छु। अनि सामाजिकको लागि चाहिँ हामीले दुईवटा बुक युज गरेका थियौँ, एउटा वेदान्तको, अर्को भनेको निमाको, अर्को भनेको सरकारी बुक भयो। तिनवटा बुकदेखि हामीले कम्बाइन्ड रूपमा मतलब मैले चाहिँ पढेको थिएँ, किनकि सामाजिकमा हल्का गाह्रै लाग्थ्यो, त्यसमा बढी नै इन्फर्मेसन लेख्नु पर्थ्यो अनि त्यही अनुसारको तयारी चाहिन्थ्यो। सो मेन कुरा के छ भन्दाखेरि एउटा रिसोर्स युज गर, किताबको नाममा एउटा मेन कुरा किताब राख, सेकेन्डरी तिमीले बुक लाइक राख्न सक्छौ, बट त्यो बुक धेरै नपढ्नु, कुनै एउटै बुक पढ्नु धेरै जसो, रिभाइज चाहिँ धेरैचोटि गर्नु। अनि अर्को कुरा के छ भन्दाखेरि धेरै जसो केसमा पढ्दा पढ्दा एकदम थाकिन्छ, दिमागमा केही अट्नै सकिँदैन जस्तो हुन्छ, म अब केही पढ्नै सक्दिनँ भन्ने जस्तो हुन्छ, बट मलाई केही कुरा पढ्नु छ नि, सो त्यो केसमा YouTube is the best alternative. जस्तै क्लास 10को साइन्सको यदि तिमीलाई हिट एन्ड टेम्परेचर पढ्नु छ भने तिमीले पढ्दा पढ्दै तिमीलाई झ्या कति पढ्नु, किताबदेखि कति पढ्नु, एउटै कुरा कति पढ्नु भनेर अल्छी लाग्यो भने नि सिम्पली युट्युबमा जानु, heat and temperature class 10 one shot भनेर खोज्नु, 2-3 घन्टाको भिडियो हुन्छ, 1.5x लगाउनु, तिमीलाई के गर्नु पर्दैन, खालि बस्नु एउटा ठाउँमा, अगाडि ल्यापटप हुन्छ, फोन हुन्छ, जस्ट वाच the video. तिमीले के गर्नु पर्दैन, जस्ट वाच the video, आफै दिमागमा रिभाइज भएको भए हुन्छ, त्यो इन्फर्मेसन आएकै हुन्छ। त्यो मेन एउटा स्ट्राटेजी हो। रिसोर्सको नाममा के के युज गर्नु भन्दाखेरि एउटा फेसबुकदेखि भइहाल्यो, म स्ट्रङली रिकमेन्ड गर्छु कि त्यो फेसबुकमा जति पनि ग्रुपहरू हुन्छ एसई रिलेटेड सबैमा जोइन हुनु अनि त्यहाँदेखि क्वेसन हेर्नु। अर्को भनेको आफ्नो मेन बुक हुन्छ जुन सिडिसीले निकालेको सरकारी या तिम्रो स्कुलमा जुन युज हुन्छ त्यो हेर्नु, त्यो तिमीले धेरैचोटि रिभाइज गर्नु एउटै बुक। अनि अर्को भनेपछि युट्युब भएन, त्यति गर्दा पुग्छ। अनि क्वेसन सेट भइहाल्यो, त्यति हो।
अब यो अभियानले भर्खर जुन पढ्दा पढ्दा थाक्यो भन्ने स्टेट छ नि होइन, त्यो बेला पनि पढ्ने कसरी, अब युट्युबको थ्रुबाट कसरी गर्ने भन्यो, तर रिफ्रेसमेन्ट कतिको आवश्यक छ जस्तो लाग्छ यो फेजमा चाहिँ एसईको लागि प्रिपेयर गर्दै गर्दा?
यस्तो हो दाइ, हरेक दिन एकै दिनमा सबै थोक गर्न सकिँदैन। ओके, सो कस्तो गर्नु भन्दाखेरि एउटा सर्टेन टाइम चाहिँ कम्प्लिटली पढाइ गर्दै नगर्नु, एक घन्टा दिनमा एक घन्टा आधी घन्टा केही न केही गर्नु, यत्तिकै बजार डुल्नु अर फोन चलाउनु अर गिटार छ भने गिटार बजाउनु, केही न केही गर्नु। हरेक बेला त दिनभरि त पढ्न सकिँदैन, अभियसली दिमाग एक्जस्ट हुन्छ। सो त्यो जुन टाइम हुन्छ त्यसलाई बिचमा ग्याप लिँदै गर्नु। एउटै सेसनमा म एकैचोटि 6 घन्टा पढिदिन्छु, 3 घन्टा पढ्छु, 2 घन्टा पढ्छु, त्यस्तो सोच्दै नसोच्नु। तपाईँको दिमागले आधी घन्टा, एक घन्टा, साढे एक घन्टासम्म मात्र भ्याउँछ, त्यसपछि इन्फर्मेसन त्यसले रिटर्न गर्न सक्दैन। सो ग्याप धेरै इम्पोर्टेन्ट छ। अनि त्यस्तै लाइक हरेक दिन कन्सिस्टेन्सी त अभियसली हुँदैन। 100% पर्फेक्सनले चाहिँ 100% नै हप्ताको सातै दिन पढिँदैन। कुनै न कुनै दिन यत्तिकै ग्याप भइन्छ, नपढेर दिन बित्छ। सो हप्ताभरिमा जति तपाईँले दिमाग नै फ्रेस पार्नु छ नि, जुन नपढ्ने दिन हुन्छ नि या भयो भने इन केस अरू कुनै दिनमा 2 घन्टा निस्क्यो, 3 घन्टा यतिकै वेस्ट जाने टाइम छ भने त्यसमा केही न केही गर्नु जसले चाहिँ दिमाग नै फ्रेस पार्छ।
ओके, सो यो भन्दै गर्दाखेरि होइन, थोरै अब अभियानकै कुरा गरौँ। इक्जाम दियो, इक्जाम सक्यो, इक्जाम सकिसकेपछि अब जे जस्तो भयो भयो भनेर छोड्यो। जुन त्यो 3 महिनाको ग्याप हुन्छ नि, त्यो 3 महिनाको ग्यापमा चाहिँ अब क्लास 11को लागि जोइनिङको लागि कुनै ब्रिज कोर्स जोइन गरेर आफूलाई प्रिपेयर गरिरहेको थियो कि के थियो त्यो बेला चाहिँ?
यस्तो थियो, मैले क्लास 10 जोइन हुनुभन्दा अगाडि नै हल्का मेरो दिमागमा के थियो भन्दाखेरि विराटनगर हल्का सानो ठाउँ हो, ओके, यहाँ एक्सपोजर पनि हल्का कमै छ, मेरो पढाइ त राम्रै छ, ओके ठिकै हुन्छ, म मेन्टेन गर्न सकिहाल्छु, बट मेरो एक्सपोजर हल्का कमी भयो, डेभलपमेन्टको हल्का कमी भयो, अपर्च्युनिटी हल्का कमी भयो। सो मैले क्लास 9देखि 10को जुन मैले फेज भने नि, ट्रान्जिसनको फेज, सो त्यतिखेर मलाई के लाग्यो भन्दाखेरि जिन्दगीमा पढेर मात्र केही हुँदैन, मलाई हरेक कुरामा डेभलपमेन्ट चाहिन्छ। सो त्यतिखेर मैले सेन्ट जेभियर्सको बारेमा सुनेँ। अनि मैले युट्युबमा बिस्तारै बिस्तारै रिसर्च गर्दै जाँदाखेरि मलाई जेन्युनली त्यहाँ पढ्दाखेरि म राम्रो अपर्च्युनिटी पाउँछु कि भनेर मलाई लाग्न थाल्यो। अनि नाम निस्क्यो सेन्ट जेभियर्समा। बट मैले 2 वर्ष यतै पढौँ भनेर सोच बनाएँ अनि बिकेएमएमै फर्केँ।
Okay, that's great. अब यो जुन मैले सोधेँ ब्रिज कोर्सवाला कुरा, यो चाहिँ मैले किन सोधेँ भने नि, इजिमाइल लर्निङले पनि अब हामी क्लास 11को लागि अहिले म्याराथन सिरिज भनेर 4 जिपिएमा फोकस भइरहेछौँ।
हजुर।
फर the past लगातार 2 वर्षबाट चाहिँ हामीले कसरी चाहिँ काठमाडौँ मेट्रो स्कलरसिप या अरू जुन लोकल मेट्रोपोलिटन सिटीहरूले, नगरपालिकाहरूले जुन स्कलरसिप प्रोभाइड गरिरहेको छ, त्यसको लागि पनि हामीले तयारी गरिरहेको छौँ। कसरी चाहिँ स्टुडेन्टले नाम क्र्याक गर्न सक्छ त, 100% स्कलरसिपमा फ्रीमा कसरी पढ्न सक्छ त भनेर we are always planning for that. So त्यो हुँदै गर्दाखेरि चाहिँ एउटा के रहेछ भने, तर हामीले चाहिँ अझ पनि एक स्टेप अझ बढी दिनुपर्छ भनेर इजिमाइल लर्निङले योचोटि चाहिँ 2020 सिट्सलाई चाहिँ स्कलरसिपको लागि प्लानिङ गरिरहेछ क्या। अनि यो जुन हामीले प्लान गर्दैछौँ, यो चाहिँ अहिले क्लास 10 पढिरहेको स्टुडेन्टहरूको लागि कस्तो खालको अपर्च्युनिटी हुनसक्छ, स्कलरसिपमा क्लास 11 12 पढ्नु भनेको चाहिँ कतिको प्लस पोइन्ट हुन्छ त भनेर, यसमा चाहिँ अभियानको पर्सपेक्टिभ के छ भनेर।
म के भन्न खोज्छु भन्दाखेरि 11 12 स्कलरसिपमा पढ्दा फाइनेन्सियल बर्डन जुन हुन्छ त्यो पेरेन्ट्सको एकदमै घट्छ। तपाईँको यदि जस्तै म जस्तो मान्छे यदि भ्याली बाहिर छ भने, काठमाडौँ भ्याली बाहिर छ भने यदि उसले होस्टेलमा बस्नुपर्छ, अभियसली धेरै जसोको आफन्त हुँदैन नि, अरू हुँदा पनि उनीहरू होस्टेलमै बस्न चाहन्छन्। सो होस्टेलमा बस्दाखेरि अरू कुनै पनि कलेजमा एडमिसन लिँदाखेरि, पढ्दाखेरि, 2 वर्ष पढ्दाखेरि अनि काठमाडौँमा बस्दाखेरि जुन एक्सपेन्स हुन्छ अर एनिवेयर क्या, लाइक नेपालभरिको कुनै पनि कलेजमा अभियसली पैसा त खर्च भइ नै हाल्छ, ओके। सो यदि राम्रो स्कोर गर्न सक्यो भने, इन्ट्रान्स एक्जाममा पनि राम्रो स्कोर गर्न सक्यो भने, स्कलरसिपमा पढ्न सक्यो भने त्यसले 2 वर्षको लागि लाइक मजाले यदि काठमाडौँमा हुने भने चाहिँ 7 देखि 8 लाख जति बचाउन सक्छ 2 वर्षमा, ओके। अनि लाइक भ्याली बाहिरको कुनै पनि कलेजमा लोकल स्कुलमा पढ्दाखेरि त्यो मजाले 3-4 लाख जति बचाउन सकिन्छ। त्यो भनेको फाइनेन्सियल बर्डन एकदमै कम गर्नु पेरेन्ट्सको लागि। सो म के भन्छु भन्दाखेरि यदि साँच्चीकै यदि लाइक 11 12 पढ्ने नै हो, पढ्नै पर्छ अभियसली, त्यसमा कुनै चान्सै छैन कि म पढ्दिनँ भन्न पाइँदै पाइँदैन। सो पढ्दाखेरि स्कलरसिप लिएर पढ्दा होइन, फाइनेन्सियल बर्डन कम गरेर पढ्दा त्यो राम्रो हो।
हल्का मेहनत गरेर, सुन्नु न, हल्का मेहनत गरेर यदि लाइक के भनौँ, फाइनेन्सियली यदि हल्का कम गर्न सक्यो भने त्यो राम्रो कुरा हो।
ठिक छ, that's great. अब यो कुरा गर्दा गर्दाखेरि अब ब्रिज कोर्स पनि प्रिपेयर गर्यो, सेन्ट जेभियर्समा नाम पनि निस्क्यो, तर त्योभन्दा ठ्याक्क अगाडि जुन रिजल्टको टाइम हुन्छ, रिजल्टमा अभियानको 4 जिपिए आइसकेपछिको रियाक्सन चाहिँ के थियो त?
2-3 दिनदेखि एसईको रिजल्ट आज आउँछ, आज आउँछ, भोलि आउँछ भनेर एकदमै हल्ला चल्दै थियो असारतिर। अनि मलाई एक्ज्याक्टली डेट थाहा भएन कुन दिन रिलिज त्यो एसईको रिजल्ट आएको हो। त्यो दिन एनटिसीमा, ई सेवामा, निमा भयो, धेरै वेबसाइटहरूमा सिम्बल नम्बर राखेर आफ्नो जिपिए चेक गर्ने अप्सन थियो। अनि हरेकको सर्भर क्र्यास थियो त्यो दिन, जुनमा खोलेर सिम्बल नम्बर टाइप गर्दा पनि आउँदै आउँदैन थियो, देखाउँदै देखाउँदैन थियो। अनि मैले एउटा साथीलाई आफ्नो सिम्बल नम्बर दिएको थिएँ। अनि उसले के गरेको रहेछ भन्दाखेरि एनटिसीको जुन सिम्बल नम्बर हालेर चेक गर्ने अप्सन हुन्छ, त्यहाँ उसले गरेको रहेछ। अनि मेरो 4 जिपी आएको रहेछ। अनि उसले लाइक पुरै खुसी हुँदै होइन, पुरै एक्साइटेड हुँदै उसले मलाई मेसेज गर्यो, कङ्ग्रेचुलेसन्स अभियान, तिम्रो पुरै जिपी 4 आएको छ भनेर। अनि मलाई थाहा थियो कि आउँछ भनेर, बट एक्चुअली आउँछ भनेर त्यस्तो पनि लागेको थिएन। अनि आफैले चेक गरेँ। अनि एक ठाउँदेखि मात्र चेक गर्दाखेरि विश्वास होइन क्या, लाइक कस्तो फेक त होइन भनेर त्यस्तो लाग्यो। अनि एनटिसीदेखि, सेवादेखि, निमादेखि तिनटैदेखि चेक गरेँ, तिनटैदेखि 4 जिपिए थियो। एन्ड खुसी लाग्यो, किनकि एक वर्षभरि जुन मेहनत गरेको थिएँ, जुन कन्सिस्टेन्सी साथ गरेको थिएँ, त्यो I mean result देखायो, स्कोर गर्न सकेँ, राम्रै गर्न सकेँ। It was राम्रो मोमेन्ट एकदम।
मेरो आयो भनेर त्यसपछि फर्स्ट टाइम अब फ्यामिलीमा सुनाउँदाखेरि फ्यामिलीको रियाक्सन चाहिँ के थियो त?
मैले चेक गर्दाखेरि मामा बाबासँगै हुनुहुन्थ्यो, हामी छतमा थियौँ, घरको छतमा।
ओके।
अनि ठ्याक्क खाना खाना खाँदा खाँदै म चेक गर्दै थिएँ, त्यो रिजल्ट आउनुभन्दा अगाडि खाना खाँदै थियौँ। अनि चेक गर्दा गर्दै लाइक फोन एक हातले खाँदैछु, अर्को हातले फोनले चेक गर्दैछु, आयो कि आयो कि भनेर। अनि खाइसकेपछि अचानक खोलेर हेर्दा जिपिए 4 आएको रहेछ। अनि एकदमै खुसी हुनुभएको थियो मामा बाबा, किनकि उहाँहरूको पनि मेहनत थियो। एक वर्षभरिमा मैले घरको धेरै जसो काम गर्नुपर्ने गरेको गर्नु परेको थिएन, हरेक काम मामा बाबाले सम्हाल्नुहुन्थ्यो, मेरो काम पढाइ मात्र थियो। एन्ड then जे कुराको लागि उहाँहरूले मिहिनेत गर्दै हुनुहुन्थ्यो, मैले मिहिनेत गर्दै थियो, त्यो फाइनली आयो क्या। I was like proud कि त्यो कुरामा।
ओके। अनि अब 4 जिपिए ल्यायो, सेन्ट जेभियर्स क्र्याक भयो, you decided to stay in Biratnagar, बिकेभिएममै continue गरौँ भनेर पनि प्लानिङ भयो। त्यसपछि जब अब एउटा अर्को फेज सुरु भयो नि त, क्लास 11को फेज, अहिले क्लास 11मा बायो पढ्दै हुनुहुन्छ होइन? त्यसपछि यो के हुन्छ भने क्लास 11मा एन्टर गरिसकेपछि चाहिँ फर्स्ट डे अफ कलेज ठुलो भइसकेँ वाला फिल हुन्छ एक त होइन, टक्क लाएर गयो, क्लासमा बस्यो, अनि को कोसँग बस्यो, कहाँ कहाँ बस्यो भन्ने पनि याद हुन्छ प्रायः मान्छेलाई होइन। सो त्यो एउटा चलन पनि हुन्छ नि त, अब नयाँ मान्छेसँग कुरा गर्दैछु, तिम्रो एसईमा कति आयो भन्ने टाइपको पनि, अब I don't know अहिले त्यसरी कुरा हुन्छ कि हुँदैन, ब्याक हामी 2070मा चाहिँ त्यसरी कुरा गर्थ्यौँ होइन, अहिलेको दिन के कस्तो हुन्छ, केही याद छ त्यो बेलाको टाइम?
कस्तो भन्दाखेरि मलाई धेरै पहिलेदेखि नै यहाँका टिचरहरूले, स्कुलको बिकेएमका टिचरहरूले सुरुदेखि नै भन्दै हुनुहुन्थ्यो, लाइक 11-12को लागि राम्रो हो, अनि मेडिकलमा भयो, इन्जिनियरिङमा भयो, नाम निकाल्ने धेरै जसो बिकेएमको धेरै जसो लाइक विराटनगरको एरियाभरिमा मोस्टली नाम निकाल्ने भनेको बिकेएमदेखि हो, अनि 11-12को लागि पनि राम्रो हो, अनि सबै टिचरले तिमीलाई चिनेका हुन्छन्, तिमीले हरेक टिचरलाई कम्फर्टेबल हुन्छ, नयाँ ठाउँमा जानु पर्दैन, ओके, त्यस्तो गाह्रो तिमीलाई हुँदैन भनेर धेरै पहिलेदेखि नै भन्दै हुनुहुन्थ्यो। अनि मैले भनेको थिएँ, मैले लाइक म सेन्ट जेभियर्समा पढ्छु भनेर मैले भनेको थिएँ। So they were trying like स्कुलको टिचरहरूले they were trying to convince me कि म बिकेएममै पढौँ, स्कुलमै बसौँ भनेर। एन्ड then अचानक फर्स्ट दिन मैले म्यामलाई फोन गरेको थिएँ, प्रिन्सिपल म्यामलाई, अनि म आउँदैछु, म बिकेएममै पढ्ने भनेर मैले भनेको थिएँ। सो म आउँदाखेरि चाहिँ लाइक हल्का के भनौँ, हल्का स्पेसल पनि नभनौँ, बट हल्का अरूहरूभन्दा चाहिँ हल्का स्पेसल ट्रिट गरिएको थियो है।
I mean first दिन आउँदाखेरि अर्कै फिल आउँदै थियो क्लासमा जब इन्टर गरेँ। ओके, यस्तो होइन किनकि म क्लासमा एकदमै इन्टेलिजेन्ट बच्चा थिएँ, त्यस्तो थिएन। I was pretty average, but मैले राम्रो स्कोर गरेको थिएँ। अनि हल्का डिफ्रेन्ट फिलिङ थियो त्यो क्लासमा इन्टर गर्दाखेरि। हाम्रो कस्तो भन्दाखेरि धेरै जसो about 60%, 40%, 50%, 60% जति हाम्रा बिकेएमका कलेजका स्टुडेन्ट भनेका स्कुलकै स्टुडेन्टहरू हुन्छन्। सो धेरै जसो मेरा साथीहरू नै थिए, चिनेकै साथीहरू थिए। सो त्यस्तो मलाई गाह्रो भएन साथीहरूसँग कुरा गर्नु, अरू केही त्यस्तो केही मलाई गाह्रो भएन। अनि तपाईँले क्वेसन के सोध्नु भएको थियो भन्दाखेरि तिमीलाई कस्तो फिल हुँदै थियो, I mean GPA 4 ल्याएपछि कलेजमा इन्टर गर्दाखेरि it was a different moment, it was pretty special भन्नु।
ओके, सो यो भन्दै गर्दाखेरि बिकेभिएम भन्दै गर्दाखेरि चाहिँ बिकेभिएम कलेज चाहिँ इजी my लर्निङको लागि पनि, बिकेभिएम कलेज नभनौँ स्कुल, इजी my लर्निङको लागि इम्पोर्टेन्ट छ एकदम। एउटा हाम्रो इजी my लर्निङको जर्नीमा पनि एउटा इम्पोर्टेन्ट पार्ट चाहिँ किन खेलाएको छ भने लास्ट टाइम जब हामीले विराटनगरको बिकेभिएमकै आदर्शसँग इन्टरभ्यू एउटा हामीले इएमएल पोडकास्टमा बोलाएको थियौँ, उहाँले आफ्नो जर्नी सेयर गर्नुभएको थियो। उहाँले चाहिँ एसओएसमा नाम निकाल्दाखेरिको आफ्नो जर्नी एक्सपिरियन्स सेयर गर्नुभएको थियो क्या। सो यहाँ यतातिर कतै होला गाइज है, प्लिज यो लिङ्कमा क्लिक गरेर त्यो हेरेर पनि सक्नुहुन्छ। अनि फेरि अभियानले पनि जुन यो बिकेभिएमको सुनाइरहेछ है, अनि बिकेभिएमको क्वालिटी एक्सिलेन्स जसरी पढाइन्छ भनेर त्यो बेला पनि हामी एकदम इन्फ्लुएन्स भएको थियौँ त्यसरी पढाइन्छ भनेर। र आज पनि फेरि अभियानले भन्दै गर्दाखेरि चाहिँ यस it's something really स्टुडेन्टलाई जुन केयर चाहिन्छ त्यो तरिकाले नै पढाइन्छ भन्ने चाहिँ मलाई फेरि अझै पनि त्यो फिल भइरहेछ होइन। अनि विराटनगर भन्ने बित्तिकै मलाई एउटा गीत चाहिँ आउँछ क्या अभियान, तिमी गीतहरू सुन्छौ? हिपहप?
यस।
गिरिश खतिवडा, गिरिश दाइ चिन्छ? नेपहप?
आइडिया भएन त।
ओके फाइन। एउटा खतरा छ क्या, गर्व गर्छु जन्मेको यो भनेको सिटी अफ बिराटी भन्ने होइन, बिआरटी भन्ने एउटा ऱ्याप छ जुन चाहिँ fully dedicated to Biratnagar, cause Girish Khatiwada नेपहपको हाम्रो एकदम वान अफ the ओजी भनेर चिनिन्छ होइन, उहाँ पनि विराटनगरकै हुनुहुन्छ अनि फुल्ली डेडिकेटेड टु विराटनगर भनेर त्यो गीत छ। यसो टाइम पायो भने यसो हेर्नु त्यो होइन।
ओके।
अब we are about to wrap up है अभियान, किनभने मैले एकदम चाँडो ऱ्यापअप गर्छु सोचेको थिएँ, तर यस्तो इन्ट्रेस्टिङ तरिकाले अभियानले सबै कुरा भन्दै गयो, मलाई छोड्नै मन लागेन होइन। सो एउटा जुन 4 जिपिए होल्डर भएर क्लास 11मा इन्टर गरिसकेपछि एउटा के भयो त भने एज म 4 जिपिए होल्डर छु भन्ने एउटा ट्याग त बनिसक्यो अभियानको होइन, तर 4 जिपिए होल्डर हुँ भनेर जुन त्यो एउटा मेन्टेन गर्नुपर्छ एज अ स्टुडेन्टको लेगेसी, 4 जिपिए होल्डरको भइसकेपछि एउटा इम्प्रेसन त कन्सिस्टेन्टली मेन्टेन गर्नुपर्ने एउटा प्रेसर पनि आउँछ नि त। त्यो प्रेसर मेन्टेन गर्न चाहिँ के कतिको गाह्रो भइरहेछ त अहिले?
एकदम गाह्रो भयो, एकदम गाह्रो भयो। क्लास 10 भन्दा 11को सिलेबस अति भास्ट छ, धेरै नै भास्ट छ। अनि त्यसमाथि पनि मैले जुन 11 लाइक जुन 3 महिना पढेँ त्यो मेरो मोस्टली फोकस भनेको 11 नै भएर थिएन, त्यो मेरो इन्ट्रान्सको लागि भएर थियो। सो मेरो ट्रान्जिसन जुन हुनुपर्ने थियो क्लास 10 र 11को बिचमा जुन ब्रिज कोर्समा, I mean पढ्दै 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 एन्ड then 11मा पनि आएर पढ्नु पर्ने, त्यस्तो मेरो भएन, धेरै ग्याप भयो मेरो पढाइमा। अनि अचानक 11मा आएपछि एकदम सब्जेक्ट भास्ट हुँदै गयो। टिचर धेरै, अति धेरै टिचरहरू आउन थाले, मतलब हरेक टपिकको लागि छुट्टा छुट्टै टिचर, अर्ग्यानिकको लागि अर्कै टिचर, इनअर्ग्यानिकको लागि अर्कै टिचर, अनि धेरै एउटै सब्जेक्टको लागि 5-6वटा टिचर। ओके, सो मलाई एकदमै हरेक कुरामा मेन्टेन, हरेक टपिकमा टाइम दिन एकदमै गाह्रो भएको थियो। अहिले बिस्तारै बिस्तारै त्यो म गर्दैछु। ओके, बट अहिलेसम्म चाहिँ योभन्दा एक महिना अगाडिसम्म चाहिँ भनौँ न मलाई गाह्रो भएको थियो टाइम म्यानेज गर्न हरेक, किनकि टाइम पनि हुँदैन 11मा आएपछि, कति छिटो टाइम बित्दो रहेछ थाहा पनि हुँदैन। एकदमै गाह्रो भएको छ मलाई, मतलब भएको थियो अहिलेसम्म चाहिँ। अहिले चाहिँ मेरो बिस्तारै बिस्तारै प्रोग्रेस हुँदैछ, मेरो बिस्तारै पढाइ चाहिँ हरेक कन्टिन्यू हुँदैछ, हरेक कुरामा टाइम दिन सक्दैछु अहिले चाहिँ। बट जुन जिपिए 4 भनेर जुन ट्याग पनि लाइन्छ, जुन किसिमको एक्सपेक्टेसन राखिन्छ कि तिमीलाई हरेक कुरा आउनुपर्छ, तिमीले हरेक कुरामा टाइम दिन सक्नुपर्छ, ओके, त्यो चाहिँ मेन्टेन गर्न एकदमै गाह्रो भएको छ। अनि अर्को कुरा म के भन्न चाहन्छु भन्दाखेरि जिपिए 4 भनेको सीमा तिमीलाई लाग्छ कि एसई भनेको धेरै ठुलो कुरा हो, धेरै ठुलो कुरा, बट त्यति पनि I mean 11मा आइसकेपछि 11मा आउन्जेलसम्म त्यो ठुलो कुरा हो, तिम्रो लाइफको ठुलो एचिभमेन्ट भनेको त्यही हुन्छ 10सम्म, 16 वर्षको उमेरसम्म, 16, 16.5, 17 वर्षसम्म। बट त्यो फेसपछि तिमी जब बाहिर निस्किन्छौ नि, तिमीलाई कस्तो लाग्न थाल्छ भने यो जिपिए 4 हो, यो चाहिँ के होइन, थाहा छ। यो तपाईँले इन्टरभ्यू गर्नुभन्दा अगाडिसम्म नि मलाई मतलबै थिएन क्या, एसई चल्दैछ के चल्दैछ थाहा पनि हुँदैन। 11मा आइसकेपछि एसई चल्दैछ के चल्दैछ त्यो थाहा पनि हुँदैन, मतलब पनि हुँदैन। त्यो एउटा टाइमसम्म मात्र लाग्छ कि यो धेरै इम्पोर्टेन्ट हो लाइफमा, बट समयसँगै अगाडि बढ्दै जाँदाखेरि त्यस्तो पनि हुनु हुँदैन कि लाइक मैले जिपिए 4 ल्याउन सकिनँ, म जिन्दगीमा केही गर्न सक्दिनँ, अर त्यस्तो राख्नु हुँदैन क्या, त्यस्तो इम्पोर्टेन्ट पनि छैन। तिमीले पढ, ओके, तिमीले पढ, आफूले जति सक्छौ, जति राम्रो स्कोर गर्न सक्छौ गर, जति राम्ररी तिमीले गर्न सक्छौ गर, बट ओभर एक्सपेक्टेसन नराख आफूदेखि। जे गर राम्ररी गर, बट ओभर एक्सपेक्टेसन चाहिँ नराख्नु आफ्नोदेखि, म त्यही भन्न चाहन्छु।
ओके, सो यो जुन एसईको जर्नी छ, एउटा स्टुडेन्ट लाइफको एउटा इम्पोर्टेन्ट पार्ट हो, but it's just the beginning for a new chapter. धेरै प्रेसर लिनु पनि आवश्यक छैन।
केही छैन, कामै छैन।
अबाउट टु ऱ्याप अप है अभियान, अब जाँदा जाँदा चाहिँ जति पनि स्टुडेन्ट्सहरू जसले चाहिँ अब एसईको लागि प्रिपेयर गर्दै हुनुहुन्छ र प्रेसरमा हुनुहुन्छ, बिहान 5 बजीदेखि राति 8 बजीसम्म पनि खट्या छन्, पुरै सब गरिरहेछन् होइन, त्यो सम्पूर्ण स्टुडेन्ट्सहरूको लागि कसरी चाहिँ 4 जिपिए ल्याउने भनेर एकदम दुःख गरिरहेको सब स्टुडेन्टहरूको लागि चाहिँ छोटोमा इफ के भन्नु मन छ भने प्लिज।
ओके, म फर्स्ट कुरा के भन्छु भन्दाखेरि तिमीले आफ्नो बेस्ट देऊ, एक्सपेक्टेसन ठिक्क राख कि म यति गर्न सक्छु भनेर, बट ओभर एक्सपेक्टेसन नराख, धेरै धेरै मेन्टल प्रेसर नदेऊ, त्यति भन्न चाहन्छु। त्यस्तो पनि इम्पोर्टेन्ट कुरा होइन यो जिपिए 4 भनेको, एउटा सर्टेन पिरियडसम्म हो, त्यसपछि केही मतलबै हुँदैन। अनि त्यो सर्टेन पिरियड मैले भने नि, त्यो त्यतिकै नेग्लेक्ट गर्ने पनि कुरा होइन, हल्का त भ्यालु राख्छ त्यो कुराले पनि। सो यदि साँच्चीकै त्यसमा लागेको छ भने यो लास्ट एक महिना हो, तिमीले राम्ररी प्रिपेयर गर्नुपर्छ। राम्ररी प्रिपेयर भनेको के हो भन्दाखेरि यदि तिम्रो कुनै पनि सिलेबस बाँकी छ भने, तिमीले कुनै कुरा पढेकै छैनौ भने त्यो सुरुमा कम्प्लिट गरिहाल, त्यो एकचोटि पढिहाल, जति बुझ्छौ बुझ, रिभाइज गर्दा तिमीले बुझ्छौ, म त्यति भन्छु। तिमीले एकचोटि बुझ्छौ जति कुरा, तिमीले अर्कोचोटि पढ्दाखेरि तिमीले बुझेको कुरासँग त्यो कुरा नै नबुझेको कुरा नै कनेक्ट गर्न सक्छौ अनि बुझ्न सक्छौ। So revision is the best thing that you can do, is the only one thing that you can do. Revision पनि कसरी भन्दाखेरि क्वेसन ब्याङ्क, फेसबुकको क्वेसनहरू, युट्युबदेखि, अनि धेरै बुकमा दिमाग नलगाऊ, कुनै एउटा बुक 20चोटि रिभिजन गरिदेऊ, 10चोटि रिभिजन गरिदेऊ, एउटै बुकमा धेरै रिभिजन गर, म त्यति भन्न चाहन्छु। अनि अर्को कुरा के भन्न चाहन्छु भन्दाखेरि तिम्रो एसई पछिको जुन तिम्रो 3 महिना टाइम हुन्छ नि, धेरै टाइम वेस्ट नगर्नु। तिमीले खालि इन्ट्रान्स नै मात्र, म यो कलेजको लागि इन्ट्रान्स दिँदैछु, सो मलाई इन्ट्रान्समा मात्र फोकस भएर पढ्नु छ भनेर त्यो सोच्दै नसोच। 11को बुक ल्याऊ, पढ, बुझ्छौ बुझ्छौ बुझ्दैनौ मतलब नराख, बट पढ क्या। तिमीले नपढे नबुझेको कुरा पनि 11मा आएपछि तिमीले बुझ्न थाल्छौ, बट तिमीले पढ्नु चाहिँ पर्यो। 11 र 12को बिचमा जुन 3 महिनाको ग्याप छ, जुन मैले गल्ती गरेँ, मैले पढिनँ, 11को कोर्स मैले पढ्दै पढिनँ, so that was my mistake, त्यो चाहिँ नगर, त्यति भन्न चाहन्छु।
Okay, so yes, 4 GPA matter गर्छ गर्दैन त्यो समयले भन्ला, तर अहिले कर्म गर्ने टाइम हो, सो कर्म गरौँ, फल जे आउँछ आउँछ। सो मजाले प्रिपेयर गर्नु तपाईँ सबैजना। एन्ड यस, जसरी अभियानले चाहिँ आफ्नो एक्सपिरियन्स सेयर गर्नुभयो कि कसरी चाहिँ 4 जिपिए ल्याउनुको लागि प्रिपेयर गर्नुपर्छ, पढ्नुपर्छ भनेर, होप जतिजनाले यो भिडियो हेरिरहनु भएको छ सबैलाई यो हेल्प पनि होला। तर अब जाँदा जाँदै अभियानलाई मैले एउटा सोध्न खोजेँ, आजको इजी my लर्निङको इएमएल पोडकास्टको यो इन्टरभ्यू चाहिँ, हाम्रो यो सेसन चाहिँ कस्तो भयो त अभियानलाई?
मैले रिसेन्टली इजी my लर्निङको बारेमा थाहा पाएको हो, ओके। अनि मैले यो प्लेटफर्मलाई सर्च गर्दै जाँदाखेरि मैले के भेटेँ भन्दाखेरि म जस्तै अरू भनौँ मभन्दा पनि बढी एक्सपर्ट दादा दिदीहरूले जसले जिपिए 4 ल्याउनु भएको छ अर धेरै राम्रो स्कोर गर्नुभएको छ, ओके, उहाँहरूले पढाउनुहुन्छ, गाइड गर्नुहुन्छ, एक्सपिरियन्स टिचर हुनुहुन्छ, यहाँ एक्सपर्टहरू हुनुहुन्छ, ओके, एक्सपर्ट टिचर्सहरू हुनुहुन्छ। अनि क्वेसन ब्याङ्कहरू यहाँ एउटै प्लेटफर्मभित्र एउटै ठाउँमा राखिएको छ।
धेरै जसो रिसोर्सहरू एउटै ठाउँमा हाम्रो इजी my लर्निङले राख्नुभएको छ। अनि डिफ्रेन्ट हरेक दिन केही न केही रेगुलर बेसिसमा पडकास्टहरू गर्नुहुन्छ। ओके, अनि स्टुडेन्टहरूलाई कसरी अझै राम्ररी गाइड गर्न सकिन्छ भनेर जानकारी दिँदै हुनुहुन्छ। It's a very good thing in the स्टुडेन्टको लाइफमा। लाइक कस्तो भन्दाखेरि इन्टरनेटमा कुराहरू पुरै ऱ्यान्डमली छरिएर बसेको छ। अब यो प्लेटफर्म इजी my लर्निङले चाहिँ हरेक कुरा नै लाइक एउटै ठाउँमा समेट्ने काम जुन गर्दैछ, त्यो चाहिँ मलाई एकदमै राम्रो लाग्यो। ओके, सो इजी my लर्निङदेखि पढ्दै हुनुहुन्छ भने अरू पढ्नु हुँदै छैन भने एकचोटि जोइन गर्नु, ट्राई गर्नु। ओके, पढ्नुहोस् अनि it would be worth it. Okay, it would be worth it. मैले जति रिसर्च गर्ने अनुसार चाहिँ मलाई यही लागेको कुरा हो।
Thank you, thank you so much अभियान, आफ्नो व्यस्त समयमा पनि हाम्रो Easy My Learning presents EML पोडकास्टको लागि समय निकालेर यसरी हामीसँग जुमबाट कनेक्ट गरेर आफ्नो एक्सपिरियन्स सेयर गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। एन्ड यस, जति पनि यो जतिजनाले हाम्रो भिडियो आज हेर्नुभएको छ, यो पोडकास्ट सेसन हेर्नुभएको छ, पक्कै पनि केही न केही सिकेर आफ्नो प्रिपरेसनलाई अझ एकदम स्मुथ बनाउनको लागि हेल्प युज गर्नुहुन्छ होला भन्ने हामी आशा लिन सक्छौँ। र यस, अभियानले भने जस्तै Easy My Learning is every day planning कि कसरी चाहिँ स्टुडेन्टहरूलाई बेस्ट दिन सकिन्छ भनेर, चाहे त्यो एसईईको लागि प्रिपेयर गरिरहेको स्टुडेन्ट होस्, चाहे ब्रिज कोर्सको लागि कुन चाहिँ कलेज सेलेक्ट गर्ने भनेर भौतारिरहेका स्टुडेन्टहरू होस्, सम्पूर्णको लागि प्लानिङ चलिरहेको छ। हाम्रो अरू इएमएलको पोडकास्ट सेसनहरू पनि छन्, लाइनअपमा छन्, त्यो पनि आउँछन्। And yes, it's going great. र जे जस्तो भए पनि अभियानले आज एकदमै है, इट्स धेरै ढिला भइसक्यो, तैपनि अभियानले यस्तो मजाले फुल एनर्जीको साथ टाइम दिएको छ, त्यसको लागि धेरै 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 thank you from entire team of Easy My Learning.
Thank you, thank you दाइ, thank you, thank you मलाई यो अपर्च्युनिटी दिनुभएकोमा। Thank you.
It was our pleasure to invite you है। अब यही भन्दै आजको हाम्रो यो इजी my लर्निङको इएमएल पोडकास्टको यो सेसनमा चाहिँ आज हामी यहीँ एन्ड गर्छौँ। अर्को सेसनमा अर्को 4 जिपिए होल्डरसँग उहाँको एक्सपिरियन्स लिएर हामी फेरि आउने नै छौँ। त्यतिन्जेलका लागि अरू पब्लिस भइसकेको तपाईँहरू पोडकास्ट पनि हेर्न सक्नुहुन्छ। 4 जिपिए कसरी ल्याउने भनेर जुन हाम्रो म्याराथन सिरिज चलिरहेछ, त्यो पनि हेर्न सक्नुहुन्छ। डिस्क्रिप्सनमा हाम्रो वाट्सएपको लिङ्क पनि छ, त्यसमा जोइन भएर थप केही क्वेरिजहरू, कन्फ्युजनहरू छ भने सोधेर आफ्नो कन्फ्युजन पनि क्लियर गर्न सक्नुहुन्छ। र यदि तपाईँले यो इएमएल पोडकास्टको यो एपिसोड लास्टसम्म हेर्नुभएको छ, अहिले मैले बोलिरहेको तपाईँले सुनिरहनु भएको छ र सब्सक्राइब गर्न बाँकी छ भने चाहिँ प्लिज एउटा सब्सक्राइब टक्क पनि थिचिदिउँ, because easy my लर्निङमा जोइन भइसकेपछि अपर्च्युनिटी ढोका मजाले खुल्नेछ एन्ड कता के हुन्छ, it will be a great journey. आउनुहोस्, सिक्नुहोस्, कन्भे गर्नुहोस्, because Easy My Learning is all about educating yourself, expressing yourself, and empowering yourself. Okay, guys, so signing off. It's me, your host, SN Shrestha. See you next time, guys. Bye bye, and thank you.